होइन हो केटा, कति ढिलो गरेको? मङ्सिर पनि जाला है फेरि। तँलाई अब कान्छी आमा ल्याइदिन्छु भन्दा पनि भएन। विचार गर है, विचार गर, छिटो आउने आइज, नत्र फेरि म आफै घर ल्याइदिन्छु नि।
यहाँ कति कराएको हो कि बा तपाईँ? त्यहाँ गएर चाहिँ फेरि नबिर्सनु नि, केटी मेरो लागि हेर्न जान्ला हो, तिम्रो लागि होइन। ल हिँड, ल हिँड। अब केटी घर यही हो बा, त्यहाँ फेरि धेरै यताउता बोल्ने होइन नि।
ल ल,
अनि छोरोलाई बुहारी खोज्न जाँदा के के बोल्नुपर्छ थाहा होला नि।
नसिका नसिका।
ल ल हिँड।
अब केटो यही हो, यसलाई कान्छी आ
बा बा के कुरा गरेर?
ए कान्छोलाई राम्रो सुशील केटी बिहा गरौँ भनेर हजुर कहाँ आएको। फेरि केटोले इन्जिनियर पनि त पढेको छ नि।
त्यही त, मेरो पनि छोरी एकदमै राम्री सुशील छिन्, त्यसैले राम्रो वर खोजिरहेको। मेरो छोरी चाहिँ 2 वर्षसम्म जापान बसेर आइन् स्टुडेन्ट भिजामा, अब चाहिँ जापान नजाने भन्ने उनको कुरा छ। त्यसैले राम्रो वर पायो भने बिहा गरिदिउँ कि भन्ने सोच थियो। हजुरहरू आउनुभयो, अब कुरो मिल्यो भने यही लगनमा ट्याङ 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 पारिदिइहाल्ने।
जापान?
जापान?
ओइ, तैँले जापानिज काण्ड हेरिस्? भाइरल भएको छ, भाइरल। के आजकल त हाम्रा दिदीबहिनी दाजुभाइहरू के भएका हुन्, के के काण्ड मच्चाएका हुन्।
ए छोड्दै यस्तो कुरा, मलाई त आज बाले केटी हेर्न जाऊँ भनेका छन्, अब केटी हेर्न जाने हो म त।
ओइ, तँलाई पनि जापानिज केटी पर्ला, विचार गर है, विचार गर।
ल अब यसको कुरो चाहिँ हामी तपाईँलाई पछि खबर गर्छौँ। अहिले चाहिँ बा गयो।
छोरी पनि नहेर्ने,
होइन अहिले नहेर्ने, म तपाईँलाई पछि भन्छु बा।
छोरी नहेरी जाने हजुर,
ल ल।
छोरी हेर्दा जानु न। ल, कस्ता खालका मान्छे रहेछन्, केटी हेर्न आउने, केटी नहेरिकन जाने, यस्ताले बिहा गर्छन्।